ल त फेरि पनि तपाईँहरूको अगाडि म यो भिडियो लिएर आएछु र हस्पिटलमा आइरहेछु आज भने चाहिँ पापाको अपरेसनको लागि मैले अस्ति रिक्वेस्ट राखेको थिएँ। सबैजनाले है राम्रो राम्रो कमेन्ट गरिदिनु भयो, प्रे गरिदिनु भयो, इन्डिभिजुअल सबैले है, यसको लागि तपाईँहरूलाई एकदमै धन्यवाद। र मैले खासै चाहिँ अस्ति त्यो अपरेसन भएको चाहिँ देखाएको थिइनँ होइन, किनभने चाहिँ त्यो जुन दिन भोलिपल्ट छ भन्दा त्यो दिन चाहिँ प्रेसर हाई भएर चाहिँ गर्नु सकेन। र आज चाहिँ अपरेसन भएको छ र हामी फेरि पनि आएको छौँ। अघि दिउँसो यो क्रिस्टिनाहरू आएको थियो, आज चाहिँ बेलुका फेरि यी भान्जीहरू पनि लिएर आएको यहीँ।
हल्ले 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 हल्ले।
भुइँचालो है भुइँचालो। बाई बाई। बन्द हुइजा। ल बन्द भयो। सधैँको ठाउँमा रहेछ भनेर गएको त अपरेसन भएर चाहिँ कहाँ छ खोइ? अर्को ठाउँ पो राख्दो रहेछ नि त। ए ल ल, जय मसीह, फेरि पनि जय मसीह। पापा त नि। ल राम्रो भएछ त अपरेसन। ए नउठाउनु नि, त्यतिकै बोलेको सुनिहाल्छ। ल त यी पापाको अपरेसन भएर सक्सेस भएको छ, एकदमै धन्यवाद तपाईँहरूलाई, प्रार्थना गरिदिनु भयो। ल त पापाको अब पापाको सोच पनि पुरा भयो नि त, कहिले अपरेसन गर्ने भनेर भनेको भनेको पापाले यहाँ ओटी खोलेको छैन भनेको, बल्ल बल्ल यो नयाँ हस्पिटलमा, नाम्चीको नयाँ हस्पिटलमा यसरी अपरेसनहरू, अब स्टोन अपरेसन, आँखाको अपरेसन एकदमै राम्रो हुँदैछ। झुकेर यहाँ तल्लोपट्टि जानु, माथिल्लोपट्टि जानु। यहाँ सर्छ नि अब ओटी।
त्यो अपरेसन गरेको यो हुन्छ। के भएको? पुरा केयर गर्नु मेरो त पापाको भन्दा नर्मल गरेको त कति बेसी रेस्ट गरेको।
सुपारी
तपाईँ त मोमोहरू सुपारी खानु हुँदैन, तपाईँ बेसी दुख्दैछ बाबा?
दुख्दैन नि, चिलाउँछु।
घरिघरि त यिनीहरू बेसी भएर के के भन्छ भन्छ भने रिस पनि उठ्यो होला।
होइन।
कहाँ रिसाउनु, रिसाउनु भएन नि।
यिनीहरूले त्यो उठ्दाखेरि चाहिँ टाउको थामिदिनु।
बिस्किट खाइरहेको यसरी यसो गर्यो हो। त्यहाँदेखि हातमा बिस्तारै
भन्दैन अन्त आफै
तपाईँको आँखा त्यहाँ निकालेर अपरेसन गरेको हुन्छ।
होइन।
इन्जेक्सन लाउँदा दुख्यो?
यस्तो प्रकारले चाहिँ सुमुकमा गएर चाहिँ छुना।
यहाँ मुनिबाट चट्ट चिरिक्क मात्रै दुख्छ भने कि त्यहाँबाट त्यो चिरिक्कै गऱ्यो। अन्त त्यहाँदेखि एकछिनमा यति मात्रै लट्याउँछु भने कि एकछिन यहाँदेखि यसो मात्रै लट्यायो हो। त्यहाँदेखि बात मार्दै मजाले के गऱ्यो गऱ्यो, खतरा बुद्रुक कैँचीले हो, यसो काट्यो।
ल त आज भने चाहिँ हामी फ्यामिली सबै भेट भएको छ सधैँ। भाइ मदन पनि आएछ।
अरू होइन, तल पानी।
एकपट्टि आँखा उयो भएको पनि छ त ऊ यहाँ त हो। अब उयसमा पढाउनु सक्दा पनि सबै एक आँखाहरू यत्तिको चाहिँ हुनु पऱ्यो नि त, अहिले यति साह्रो उयो छ। यी हेर्नु त, रिमोट कन्ट्रोलमा सबै। यतिकै यतिकै यतिकै। ए, यतिको टेक्नोलोजी चाहिँ अब हुनु नि त, आम्मा सुबिस्ता हेर्नु त। यो बेडको यो रिमोटले टक्क डाउन अप हुँदो रहेछ, ढुक्कै नि हौ, आम्मा आम्मा आम्मा। भयो भयो। आम्मा, सबैजनाले घेरिरहेछ। तर यो बेड चाहिँ यति दामी लाग्यो मलाई, साँच्चै भनेको। देखेको पनि थिइनँ है म चाहिँ, यो चाहिँ फर्स्ट टाइम देखेको। रिमोटले सट्टै उकालो आउँदो रहेछ, जति लिमिटमा राख्नु सक्ने। यत्तिको सुबिस्ता चाहिँ नाम्ची हस्पिटलमा चाहिँ हाम्रो सिएम साहबले दिनुभएको हो।
यहाँ आउनु,
यस्तो थर्किनुहरू चाहिँ हुँदैन हौ बेसी।
यहाँ।
झट्किनुहरू चाहिँ हुँदैन।
चुका मात्रै म
मान्दिनँ भन्थ्यो।
एउटा सानो हाल्नुपर्छ हल्का।